गाइस भात खाएको, ए भात खाएको देखाउँदैछु। लु छिटोले छिटोले भात छिटोले
原本一个都给免了。
यहाँ लु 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 राख न राख। यहाँ हेर्नुहोस् है गाइस भात खाँदैछ है। यहाँ ले न, यहाँ ले न गाइस फेरि खाँदैछ। हेर्नुहोस् है माथिबाट खुवाइदियो माथिबाट। बाढी दिने कसो गरेर मलाई मात्रै सजाइदेऊ तिम्रो सारा हृदय भरेर। ल निस्क्यो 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 निस्क्यो। टेन्सन छ नि हौ साथीहरू, बाख्रा पाल्नु पर्ने कम त घाँस कम त काट्नुपर्छ। घाँस काट्दा काट्दा गाई हेर्नु न टाउको नै यतातिर हेर्नु न गाई यतातिर भेटे भने चाहिँ यो ढुङ्गाले म यति तान गरी मान्छु नि। यहाँ रहेछ यो बाख्रालाई त खोर खोर बा थिएन वामा घटना अब खोर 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 खोर। 7 बज्नु आँटिसक्यो, बाख्रा नआएर हो। त पर घन्टी बजेको म सुन्दैछु, म खोज्दैछु है साथीहरू, हेरौँ कहाँ गएर बसिरहेको। 7 बज्नु आँटिसक्यो, बाख्रा नआएर हो। त पर घन्टी बजेको म सुन्दैछु, म खोज्दैछु है साथीहरू, हेरौँ कहाँ गएर बसिरहेको। मायाको चोटैले आथा हो गाई साह्रै पोल्यो हो, के भन्नुहोस् न, आथा चाक कस्तो घामले। गाइस तपाईँहरूलाई एउटा कुरा थाहा छ, पहाडी भेगमा मान्छेहरू किन प्रायः जस्तो पहाडको मान्छेहरू कालो हुन्छ तपाईँहरूलाई थाहा छ? थाहा छ थाहा छ थाहा छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, थाहा छ? थाहा छैन भने चाहिँ आज सुन्नुहोस् बुझ्नुहोस् मजाले किन कालो हुन्छ भन्दै गर्नुहुन्छ भने चाहिँ यसरी टिलिक टिलिक घाममा काम गर्नुपर्छ, बाहिर निस्किनुपर्छ, गोठालो जानुपर्छ, घाँस काट्नुपर्छ। त्यही भएको कारणले पहाडको मान्छे अलिकति कालो।
बात तो सही है। दौड़ना तो पड़ता है।
गाइस भात खाएको। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड जय मसीह। अनि तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ म कहाँ छु भनेर तपाईँहरूले मलाई फाइनली यो दृश्यहरू देखेर तपाईँले थाहा पाइसक्नुभयो होइन। तपाईँलाई स्वागत छ यो मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म धेरै वर्ष पछाडि, वर्ष ए होइन हौ हेत्तेरिका, धेरै महिना पछाडि चाहिँ म यहाँ आज गोठालो जान लागिराखेको छु। अब गाइस हामी जानेछौँ हाम्रो बाख्राहरूलाई खोल्न। ओके ल हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ मेरो 100वटा मेरो बाख्राहरू यहाँ देख्न सक्नुहुनेछ तपाईँले। यहाँ चाहिँ हामीले 100वटा बाख्रा हालेको छौँ भने यता माथि तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाख्राहरू चाहिँ गाइस अलिकति हाम्रो घटेको छ है गाइस, हामीले अलिकति घटाएको, किनकि पाठाहरू धेरै जन्मेपछि चाहिँ हामीले अलिक ठुलोहरूलाई चाहिँ घटाएको छौँ। पाठाहरूसँग चाहिँ थुप्रो छ, तर अहिलेलाई हामीले अस्ति धेरै बाख्रा बेची पठायौँ। बाख्रा भनेको त गाइस यस्तै हो, बढ्ने घट्ने बढ्ने घट्ने होइन। ल अब यत्रो जनाले झन् यहाँ कम्ता धेरै ब्याएको छैन, अब तिनीहरू चाहिँ कसरी पालन पोषण गर्नु टेन्सन छ हौ साथीहरू। ल निस्क्यो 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 निस्क्यो, टेन्सन छ नि हौ साथीहरू, बाख्रा पाल्नु पर्ने कम त घाँस कम त काट्नुपर्छ। घाँस काट्दा काट्दा गाई हेर्नु न टाउको नै यतातिर हेर्नु न गाई यतातिर थेप्चिसक्यो होइन गाइस, गाह्रो छ हौ। फेरि यो समयमा फेरि घाँस केही छैन जङ्गलमा, कम्ता कुदाउँछ अब यिनीहरूले मलाई गाइस। तपाईँहरू के अरे चिन्तै नगर्नु न, कम्ता कुदाउँछ त मलाई। ला हेर्नुहोस् है गाइस, आज चाहिँ गाइस मैले 2 बजे मात्रै छोडेको यो बाख्राहरूलाई, कम्ता कुदाउँदैन अरे सदा। म चाहिँ कति त्यस्तै 6-7 महिना पछाडि म आज गोठला गइरहेको छु हो। अनि मैले चाहिँ अलिकति आज चाहिँ ला ला धुलो उडाएको हेर्नुहोस् त, ला जाँदैछौँ है जाँदैछौँ। ओइ ओइ कति कुदाउँछ भनेर गाइस टेन्सन नगर्नुहोस् है, कुदाउँदैन तर लाउरे भन्दा पनि धेरै कुद्नुपर्छ जङ्गलमा।
ल मेरो टोलीहरू त उकालो पनि ओह्रालो पनि गाइस, हेर्नुहोस् न, उकालो चढिराखेका छन् अहिले। यसको चाहिँ गाइस यहाँनिर मैले लिपस्टिक पाउडर धसिदिएको छु गाइस, हेर्नुहोस् है, यहाँनिर यसको नाङ्गुते छ है गाइस, देख्नुभयो? ल धुलो पनि यत्तिकै उडाउँछ। ल ल ड्याम्मै झन्डै ठोकेको हो, हेर्नुहोस् है। ला लुदेङसे ओइ मेदोखेने मेदोखेने बा ख्याङ म्यासर थोक हो तेङ मालको बा हौ बा मेन्दा किलबाको भ्योराङको साह्रै होप्ने हौ तेङसे हौ बा मेन्दा किलबा थ्याङ बा थोकपान थोकपे बा लेक लेक वे वे मेलो बा मेलो बे हौ तेङ बा कना ने बेलो बल हौ तेङसे यो अमतेम सिम हो तेङसे आया हौ मतेम सिम हो तेङसे खा ने बेलो बा तेङसे यो खा ने बेर हो। ल गाइस घाम पनि के साह्रो टल्केको। ल गाइस भाले मुङ्ग्रो। साथीहरू अहिले चाहिँ मेरो बाख्राहरू चाहिँ तलबाट पुगिसक्यो। म चाहिँ यहाँ सेक्युरिटी गार्डहरूसँग मात्रै छु है। बाख्राहरू ऊ तलबाट आउँदैछ। ल सेक्युरिटी गार्डै गाइस मेरो चाहिँ यो है। सेक्युरिटी गार्ड लड लड सुत अब सुत सुत। हेर्नुहोस् है गाइस मेरो सेक्युरिटी गार्ड। ल म चाहिँ अहिले एक्लै चाहिँ छुइनँ है साथीहरू, मेरो सेक्युरिटी गार्डहरू छ नि, हेर्नु सक्नुहुनेछ दुईटा। ओइला ओके। अनि साथीहरू मेरो बाख्राहरू चाहिँ ऊ तलबाट आइराखेको छन् भने यो साइडमा तपाईँले देख्न सक्नुहुनेछ। आम्मामा म त्यहाँ बसिरहेको थिएँ साथीहरू, झन्ना भत्किएको प्रभुले मलाई बचाउनु भयो। हेर्नुहोस् साथी, त्यहाँ बसेको भए म त्यो झरेर झ्यापमै। म यता जाँदैछु, मेरो बाटो चाहिँ यहाँ रहेको छ, ऊ पर गोठ रहेछ है साथीहरू। ल चोट सहे मैले ज्यानै दिए, फेतला भो अङ्गालो बाढिदिने कसो गरेर, मलाई मात्रै सजाइदेऊ तिम्रो सारा हृदय भरेर ईर्ष्यामा साह्रै जल्ने यसो तिम्रो हृदय रहेछ। हेलो, म चाहिँ अहिले यहाँ हिँड्दैछु है साथीहरू, यस्तो नाली नाली भएको ठाउँमा हिँड्दैछु, कुचो बारी, तल कुचो माथि कुचो हेर्नु सक्नुहुनेछ। म चाहिँ लङ टाइम पछाडि गोठालो आज चाहिँ आउँदैछु गाइज, के होला होला भनेर म एक्साइटेड छु होइन। बाख्राले बाली पो खाने होला कि। ल अब यहाँनिर चाहिँ अब मेरो बाख्राहरू चाहिँ सायद ऊ तलको बाटो भएर आउँछन् होइन। यहाँनिर त मकै त अस्ति लगाउनु भएको, तर अलिकति मकै उम्रेको छैन रहेछ साथीहरू। अब यो पानी नपरेको कारणले मकै उम्रिनै गाह्रो भइरहेछ यहाँ हेर्नुहोस् न। म एकैचोटि सायद म यहाँबाट तल बाख्राहरूलाई म निहाल्नु पर्यो भनेर सोचिरहेको छु हो। डाही माया गर्छु म त, जल्छ मुटु तिम्रो मायाले, चोट सहे मैले ज्यानै दिए, अनन्तलाई आफ्नो बनाउन संसारबाट रोजे तिमीलाई। निस्ताराको पाठो बनेर कोही नबनोस् पराई बनेर, मेरो येशूले मलाई रोजेको लाखौँ भिडमा मलाई खोजेको, स्वर्गको थुमा धरतीमा आए मायाको चोटैले अङ्गालो भित्र। किन प्रायः जस्तो पहाडको मान्छेहरू कालो हुन्छ तपाईँलाई थाहा छ? थाहा छ, थाहा छ, थाहा छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, थाहा छ? थाहा छैन भने चाहिँ आज सुन्नुहोस्, बुझ्नुहोस् मजाले किन कालो हुन्छ भन्दै गर्नुहुन्छ भने चाहिँ यसरी टिलिक टिलिक घाममा काम गर्नुपर्छ, बाहिर निस्किनुपर्छ, गोठालो जानुपर्छ, घाँस काट्नुपर्छ। त्यही भएको कारणले पहाडको मान्छे अलिकति कालो हुन्छ। तर यसको मतलब फेरि अनुहारमा चाहिँ कालो नि, फेरि मन चाहिँ कालो होइन नि। परमेश्वरले चाहिँ हाम्रो मन चाहिँ यदि ठुलो बनाइदिनु भएको छ अनि अद्भुत रूपले उहाँले सृजिदिनु भएको हो होइन। हामी आफै चाहिँ अब हाम्रो आफ्नै जस्तै हामी बसोबास हाम्रो फरक भएर चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी कालो गोरो सेतो कालो पहेँलो निलो हुन्छौँ। अनि त्यही हो साथीहरू, त्यही भएर। तर एउटा कुरा परमेश्वरले चाहिँ कालोलाई पनि सेतोलाई पनि गोरोलाई पनि पहेँलोलाई पनि निलोलाई पनि उस्तै उस्तै माया गर्नुहुन्छ। आमेन भन्नुहोस् है। गाइज कस्तो यस्तो घाम लागेको बेलामा त झन् पनि निन्द्रा पो लाग्ने रहेछ नि, कहाँ सुतौँ। ओहो लु गोठ पो रहेछ गाइज यहाँ तर त हेर्नुहोस् त कस्तो मजाको गोठ क्या गाइज, पुरै त्यो के रे घर काटेर खर छाको, ए होइन हौ कसो पो गाइज, घर काटेर खर छाको होइन एकछिन, ए होइन होइन ए ए ए अँ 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 खर काटेर चाहिँ घर छाको, अँ अँ त्यस्तो चाहिँ होला गाइज, खर काटेर घर छाको जस्तो खालको यो चाहिँ गोठ रहेछ। गाइज शिकार हेर्नुहोस् है गाइज, ल यहाँ चाहिँ दामी रहेछ, चाहिँ भित्र पस्नेछु तर मलाई थाम्छ जस्तो चाहिँ लागेन गाइज होइन, हेरौँ के हुन्छ। निन्द्रा चाहिँ लास्ट लागिरहेछ हो। ए साथीहरू फाइनली म चाहिँ सुतेँ ल, बाई बाई, हामी भेट्नेछौँ एकछिनमा। कति बजीतिर? अहिले 2:25 भएको रहेछ, अब एकछिन हामी भेट्नेछौँ 5 बजीतिर, 3 हो 5 बजेछ गाइस, ल उठ्नुपर्छ अब चाहिँ, धेरै सुतेर काम छैन। बाख्राहरू गाइस अब चाहिँ घर जानु जानु लागिराखेको छ नि, लाखोर कुचो बारी नै बारी है साथीहरू। ला खोर। ल है साथीहरू, फाइनली मेरो बाख्राहरू चाहिँ अघाएर पनि गाइस, अघाएर पनि फर्किने क्रममा छन्। ल मेला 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 बाख्रा मेला मेला आज मेला मेला आज लाठी मेला मेला आज मेला मेला आज मेला। गाई चाहिँ बाख्राले दुःख दिनु सम दुःख दियो आज त। 7 बज्नु आँटिसक्यो, बाख्रा नआएर हो त। पर घन्टी बजेको म सुन्दैछु, म खोज्दैछु है साथीहरू, हेरौँ कहाँ गएर बसिरहेको। भेटेँ भने चाहिँ यो ढुङ्गाले म यति तान गरी मान्छु नि। यहाँ रहेछ यो बाख्रालाई त। खोर खोर बा थिएन वाप्न घप्न अब खोर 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 ला खोर खोर ला। अँध्यारो भइसक्यो, बाख्राहरू त आउनै पो खोज्दैन त बा। ला यति रातिसम्म बाख्रा चढ्छ गाई चाहिँ, हेर्नुहोस् त, दिमाग नभएको बाख्रा। गाईहरू यहाँ अघि अघाएर पनि चिलमा हेर्नुहोस् त, आँखा पुरै उयो गर्दै बसिरहेछ। यो दिमाग नहुने बाख्रा चाहिँ अहिले पनि अहिलेसम्म सबै कुरो खाने भए बोका यहाँ छ गाई, हेर्नुहोस् है, हान्दैछ है गाई, हेर्नुहोस् त, हान्दैछ है गाई। मैले माया गरेर माया गरेर यो बोकाले मलाई हान्दैछ। हेर्नुहोस् त गाई, हेर्नुहोस् त, हेर्नुहोस् त, सबै बाख्राहरू सन्चै नै छ होला जस्तो लागिरहेछ मलाई। यहाँ छ यी सन्चै नै छन् सबै बाख्रा, मैले बाँधिसकेँ। ल ल ओके साथीहरू, मैले बाख्राहरू एकदमै दुःख गरेर खेदाएर खेदाएर राति पऱ्यो है गाई चाहिँ, रात पऱ्यो मैले बाख्राहरू भेलाइन्जेलसम्म। ओके, अब म नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ गाइज। आजलाई यति नै। Okay, bye bye, see you next video.